सम्पादन मूल्याङ्कन भन्ने कुरा र समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने टाइपमा पहिलो प्रश्न रहेको थियो। यो प्रश्नको उत्तर लेख्दा तपाईँहरूले पूर्वनिर्धारित लक्ष्य, उद्देश्य र मापदण्डका आधारमा कर्मचारीले सम्पादन गरेका कार्यहरूको मापन गर्ने कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। अथवा कर्मचारीहरूले कुनै पनि टार्गेट सेट गरेको हुन्छ, त्यो टार्गेट सेट गरेको टार्गेट अनुसार कार्य सम्पादन गरे कि गरेनन् भनेर मापन गर्ने कार्य कार्य सम्पादन मूल्याङ्कन हो। यसले साधारणतया क्वालिटी, क्वान्टिटी, टाइम र कस्टमा पूर्वनिर्धारित कार्यहरू भइरहेका छन् वा छैनन् भनेर मूल्याङ्कन गर्छ अथवा यसको सान्दर्भिकता, दिगोपना, कार्यदक्षता, प्रभावकारिता र जवाफदेहिताको मापन गर्छ भनेर पनि हजुरहरूले भन्न सक्नुभयो है। निजामती सेवा ऐन 2049ले कार्य सम्पादन मूल्याङ्कनलाई अनिवार्य गरेको छ र यो कार्यान्वयनमा पनि रहेको अवस्था छ। अहिले नेपालमा चाहिँ कार्यान्वयनमा छ। यद्यपि के छ त भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन चाहिँ प्रभावकारी हुन सकेको देखिँदैन। यसका समस्याहरू दिएअनुसार छन्। हामीलाई क्वेसनले नै समस्याहरू के कस्ता छन् भनेर सोधेको छ। त्यस हुनाले अलिकति हाम्रो क्वेसनको एन्सरलाई त्यतातिर बेन्ट गर्दै लैजानु पर्यो है। अलिकति सैद्धान्तिक समस्या, लेनियन्सी एररका कुराहरू, recency error, similarity error. Leniency भनेको झुकावको एरर, कसैतिर कतैप्रति झुकाव भएका कारणले अलिकति नम्बर बढी दिने वा झुकाव नभएका कारणले नम्बर कम दिने प्रकृतिको। रेसेन्सी भनेको ताजा नतिजाले प्रभाव पार्ने कुरा। सिमिल्यारिटी एरर सबैलाई समान अङ्क दिने। हालो इफेक्ट चिन्जानको कुराहरूले अलिकति फरक पार्ने कुराहरू। स्टिरियो टाइपिङ एरर, ए यिनीहरू त यस्तै हुन् नि भन्ने कुराको होइन, अथवा एउटै मानसिकता बनाएर नम्बर एउटै किसिमको दिने। त्यसो सुपेरिटी एरर भनेको आफूले जस्तो राम्रो काम कसैले गरेको छैन भनेर आफूलाई चाहिँ अलिकति माथि र अरूलाई अलिक कम मार्क्स दिने चलन होइन। सैद्धान्तिक समस्याहरूमा अर्को समस्या सम्पादित कामहरूको गुणस्तर, समय र खर्च कति छ भन्ने कुराको मापन गर्न सजिलो छैन, तुलनात्मक रूपमा गाह्रो कुरा हो। त्यस्तै गरी सामूहिक कार्यको मापन गर्न, मूल्याङ्कन गर्न अलिकति कठिन पनि हुन्छ। कार्य सम्पादन मूल्याङ्कनले परिस्थितिजन्य जटिलतालाई मापन गर्न सक्दैन। कुन परिस्थितिमा कसले के काम गर्यो, त्यसलाई कसरी सम्बोधन गर्यो भन्ने कुराको मापन गर्न उसले सक्दैन। त्यस्तै गरी वस्तुगत समस्याहरू पनि छन्। वस्तुगत समस्याहरू कर्मचारीमा विश्वासको कमी छ। कार्य सम्पादन मूल्याङ्कन सम्बन्धमा विश्वास छैन, कर्मचारीले फेयर हुन्छ भन्ने लाग्दैन कतिपय अवस्थामा। त्यसपछि कार्य संस्कृति कमजोर छ, चाकडी चाप्लुसी छ। त्यस्तै गरी सुपरिवेक्षकमा पनि समस्या छ, वस्तुनिष्ठता भएन। सुपरिवेक्षणले कसरी सुपरिवेक्षण गर्ने भन्ने कुरा उसलाई त्यति वस्तुनिष्ठ आधारहरू छैनन्। क्षमताका आधारमा फरक छुट्याउन नसक्ने सुपरिवेक्षकहरू पनि छन् होइन। कार्य सम्पादन मूल्याङ्कन बाहेक अन्यमा सुपरिवेक्षकको भूमिकालाई गौण मानिएको अवस्था छ। त्यस्तै गरी संयन्त्र, विधि र प्रक्रियामा पनि समस्या छन्। हाम्रो दीर्घकालीन नीति छैन कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी। अर्धवार्षिक मूल्याङ्कन गर्नुपर्छ त भनेको छ, तर त्यो वास्तविक रूपमा प्रयोगमा आइसकेको अवस्था छैन होइन। औपचारिकतामा आधारित अथवा रिचुअलिस्टिक कर्मकाण्डी प्रकृतिको छ। कार्यविवरणलाई वस्तुपरक र अनिवार्य बनाउन सकिएको अवस्था छैन। त्यस्तै कार्य सम्पादनका सूचकहरू क्रिम भएनन्, क्लियर, रिलेभेन्ट, इकोनोमिक, एडेक्वेट र मेजरेबल हुन सकेनन् कार्य सम्पादन सूचकहरू अथवा सूचकमा आधारित कार्य सम्पादन मूल्याङ्कन गर्न सकिएन। त्यस्तै मूल्याङ्कनको विगतको कार्य सम्पादनमा आधारित छ भनेको वर्तमानसँग टाइअप गर्न सकिएन, भनेको पहिलो अथवा अघिल्लो वर्षमा कुन निकायमा कसले के काम गरेको थियो भन्ने कुराको आधारमा चाहिँ अहिलेको निकायले चाहिँ मार्क्स प्रदान गर्नुपर्ने अवस्था पनि छ। सेवाग्राही केन्द्रित सूचक छैन, सेवाग्राहीहरूले मार्क्स दिने र त्यो आधारमा पनि अलिकति मापन गर्ने अथवा त्यसरी पनि नम्बर दिने कुराको अभ्यास छैन। कार्य सम्पादनमा पे, प्राइज र पनिसमेन्ट लागू गर्न सकिएको अवस्था छैन। कार्य सम्पादन मूल्याङ्कनमा रहेका यस्ता समस्याहरू छन् र यी समस्याहरू सुधार गर्नका लागि देखाएका कामहरू गर्नुपर्छ भनेर लेख्ने होइन। सेकेन्ड पार्ट हो हाम्रो क्वेसनको। यसमा के छ त भन्दाखेरि सैद्धान्तिक समस्याहरू सुधारका लागि स्पष्ट कार्यविवरण र मापनयोग्य सूचक दुईटा कुरा भयो भने के हुन्छ त भन्दाखेरि हाम्रो कार्य सम्पादन मूल्याङ्कन स्पष्ट अलिकति देखिन्छ कि जस्तो छ होइन। त्यस्तै गरी कार्य सम्पादनमा आधारित पे, प्राइज र पनिसमेन्टलाई लागू गर्नु पर्यो। सुपरिवेक्षकको पर्फर्मेन्स एसेसमेन्ट जुन हुन्छ, पर्फर्मेन्स एसेसमेन्ट गर्ने कुरा, त्यो सम्बन्धमा क्षमता विकास गराउनु पर्यो होइन। त्यसपछि दीर्घकालीन नीति तयार गरी कार्यान्वयन गर्नु पर्यो। अर्धवार्षिक मूल्याङ्कनलाई पनि प्रभावकारी एवं वस्तुनिष्ठ बनाउँदै लैजानु पर्यो। कार्यविवरणलाई अनिवार्य र वस्तुनिष्ठ बनाउनु पर्यो होइन। कार्य सम्पादनका सूचकहरूलाई क्रिम भएनन् भनेको थियो, तिनीहरूलाई क्रिम बनाउनु पर्यो होइन। सामूहिक कार्य तथा परिस्थिति कार्य सम्पादनलाई पनि सामूहिक रूपमा मूल्याङ्कन गर्नका व्यवस्था मिलाउनु पर्यो। जस्तो लेखा परीक्षण ऐन 2075ले सामूहिक लेखा परीक्षण भनेर नयाँ इन्ट्रोड्युस गर्यो, त्यस्तै सामूहिक रूपमा जसले जति बेला के काम गर्छ त्यो परिस्थितिको आधारमा मूल्याङ्कन गर्ने व्यवस्थाको पनि सुरुवात गर्नु पर्यो है। यसरी अपेक्षालाई प्राप्तिसँग तुलना गरी सुधारका लागि सिफारिस गर्ने कार्यमा कार्य सम्पादन मूल्याङ्कनले सहयोग गर्दछ। यो सार्वजनिक व्यवस्थापनलाई प्रभावकारी बनाउने आधार समेत हो। यसमा रहेका समस्याहरूको यथोचित समाधान गर्दै बहुपक्षीय उपयोगसहितको सुधार गरिनु आवश्यक छ भनेर हामीले यसलाई इन्ड गर्न सक्छौँ, पहिलो प्रश्न। त्यसपछि अर्को प्रश्न हाम्रो अनुगमन र मूल्याङ्कन, मोनिटरिङ र इभ्यालुएसन बिचको भिन्नता के छ भनेर उल्लेख गर्नुपर्ने छ र त्यसपछि त्यसलाई प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला अथवा कुन कुन पक्षमा ध्यान दिनु पर्ला भन्ने टाइपको प्रश्न छ हाम्रो है। ल, अनुगमन र मूल्याङ्कन बिचको भिन्नतामा तपाईँ हेर्नुहुन्छ भने के छ त भन्दाखेरि पहिले अनुगमन तथा मूल्याङ्कन सँगसँगै प्रयोग हुने विषय हुन्, तापनि दुई बिचमा केही आधारभूत भिन्नता छ। अनुगमन र मूल्याङ्कन बिचका यस्ता भिन्नताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर लेख्न सक्नुभयो है। अनुगमन समस्याको पहिचान र समाधानका लागि गरिन्छ। मूल्याङ्कन सम्पादित काममा पृष्ठपोषणका आधारमा केही सुधार गर्न सकिन्छ आगामी दिनमा भन्नका लागि गरिन्छ। अनुगमन साधारणतया कार्यान्वयनको चरणमा हुन्छ, तर मूल्याङ्कन के हुन्छ, तर्जुमा सुरुमै हुन्छ, त्यसपछि आएर कार्यान्वयनको चरणमा पनि हुन्छ र कार्यान्वयनको समापन पश्चात पनि हुन्छ। तिनटै चरणमा हुन्छ। के हुन्छ भन्दाखेरि मूल्याङ्कन एक्स एन्टे, अनगोइङ र एक्स पोस्ट तिनवटा हुन्छ। त्यसपछि मूल्याङ्कनकै एउटा अंश अनुगमन हो, तर समष्टिगत विषय मूल्याङ्कन भनेको अनुगमन त्यसभित्र नै पर्छ हैन। कार्यान्वयन निकायको प्रमुख र तालुक निकायको प्रमुख बढी जिम्मेवारी हुन्छन् हैन। अनुगमनमा जसले कार्यान्वयन गरिरहेको छ त्यो निकायको प्रमुख र जसको त्यसको मातहतको कार्यालय अथवा जो चाहिँ त्योभन्दा माथिल्लो कार्यालय हो त्यो कार्यालय बढी जिम्मेवार हुन्छ, त्यो कार्यालयको प्रमुख। त्यसपछि मूल्याङ्कनको सन्दर्भमा त्यो जसलाई जिम्मेवारी तोकिएको छ त्यो निकाय अथवा त्यो अधिकारी चाहिँ बढी जिम्मेवार हुन्छ। त्यसपछि अनुगमन कार्यान्वयन अवधिभर नियमित रूपमा चलिरहन्छ, सधैँभरि भइरहने प्रकृतिको हुन्छ। त्यसपछि मूल्याङ्कन फेरि छनौट, कार्यान्वयन, मध्यावधि, समापन तथा त्यसपछिको केही समयमा गरिने अद्यावधिक कार्य हो, आवधिक कार्य हो। अद्यावधिक भन्दा आवधिक त्यो केही समयसम्म चल्ने कार्य हो। त्यसपछि अनुगमन गर्नका लागि खर्च र समय दुवै कम लाग्छ, धेरै लाग्दैन, तर मूल्याङ्कन खर्चिलो र बढी समय लाग्ने प्रकृतिको हुन्छ। कार्य सम्पादनको प्रभावकारिता छ कि छैन भन्ने कुरा अनुगमनले हेर्छ, नतिजाको प्रभावकारिता छ कि छैन भन्ने कुरा मूल्याङ्कनले हेर्छ। अब नेपालमा अनुगमन मूल्याङ्कनलाई व्यवस्थित गर्नका लागि के छ त भन्दाखेरि जिम्मेवार निकाय तोक्ने, कानुनी आधार प्रदान गर्ने, नतिजा सार्वजनिक गर्ने जस्ता अभ्यासहरू गरिँदै आएको छ। यद्यपि अनुगमन मूल्याङ्कन प्रभावकारी बन्न सकेको पाइँदैन। अहिले त अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउनका लागि मूल्याङ्कन ऐन 2080 भनेर आएको पनि छ, तर त्यसलाई प्रभावकारी बनाउनका लागि के गर्नुपर्छ त भनेर यो प्रश्नले सोधेको हुँदा यहाँ हामीले यसरी देहायका पक्षमा ध्यान दिनु आवश्यक छ भनेर लेखियो है। एउटा त नीति कार्यक्रम आयोजना तर्जुमाका क्रममा विकल्पहरू के छन् त भन्ने कुराको पहिल्यै उचित मूल्याङ्कन गर्नु पर्यो। त्यसपछि तर्जुमाकै क्रममा अनुगमन मूल्याङ्कनका आधार र सूचक के हुन सक्छन् भनेर त्यो पनि पहिल्यै मापन गर्ने अथवा त्यो पहिल्यै विकास गर्नु पर्यो। त्यसपछि अनुगमन तथा मूल्याङ्कनको स्पष्ट जिम्मेवारी कसको हो त? अहिले के छ भन्दाखेरि काम गर्ने निकाय कम, अनुगमन मूल्याङ्कन गर्ने निकाय एकदम धेरै हैन। सरकार आफैले पनि गरिरहेको छ, सरकार आफैको आफ्नो तालुक मन्त्रालयले गरिरहेको छ, तालुक विभागले गरिरहेको छ, अर्को मन्त्रालय प्रधानमन्त्री कार्यालयले गरिरहेको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छ, सतर्कता केन्द्रले गरिरहेको छ, भएन भने संसदले गरिरहेको छ, संसदका पनि समितिहरूले गरिरहेका छन् हैन। त्यो अनुगमन मूल्याङ्कन एकदम धेरै अनुगमन मूल्याङ्कनका निकाय भए, तर कार्यान्वयन गर्ने निकाय कम भए। त्यसो हुनाले कुन हो त त्यसको स्पष्ट अनुगमन मूल्याङ्कन गर्ने भनेर त्यसको जिम्मेवारी तोक्नु पर्यो। नयाँ नीति कार्यक्रम आयोजना तर्जुमा गर्दा विगतका नीति कार्यक्रम आयोजनाको मूल्याङ्कन गरेर पृष्ठपोषण लिने प्रणालीको विकास गर्नु पर्यो। त्यसपछि अनुगमन तथा मूल्याङ्कनका लागि आवश्यक पर्ने विश्वसनीय, भरपर्दो, खण्डीकृत अथवा एकीकृत तथ्याङ्क उपलब्ध हुने कुराको सुनिश्चितता गर्नु पर्यो हैन। अनुगमन तथा मूल्याङ्कन गर्न सक्षम जनशक्तिको विकास गर्नु पर्यो। संसदीय समितिबाट हुने अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउनु पर्यो। नागरिक मूल्याङ्कन, तेस्रो पक्ष मूल्याङ्कन, सार्वजनिक सुनवाई आदिको प्रयोगमा वृद्धि गर्नु पर्यो। यसरी के गर्न सकिन्छ त? अनुगमन र मूल्याङ्कन सुशासन र प्रभावकारी सेवा प्रवाहका अपरिहार्य औजार हुन्। नेपालमा अवलम्बित अनुगमन र मूल्याङ्कन प्रणालीलाई पारदर्शिता, उत्तरदायित्व र वैज्ञानिक विधिहरूको प्रयोगद्वारा मजबुत बनाई नीति निर्माण र सेवा प्रवाहमा गुणस्तरीयता कायम गर्नु आवश्यक छ भनेर यसरी हजुरहरूले यो प्रश्नलाई इन्ड गर्न सक्नुहुने भयो। ओके, तपाईँहरूलाई केही कन्फ्युजन भयो, बिचमा केही क्वेसन रह्यो भने मेसेज गर्न पनि सक्नुहुन्छ। ल, त्यसपछि 3 नम्बर प्रश्न के छ त भन्दा नेपालमा सार्वजनिक सेवा प्रवाहमा सामाजिक सञ्जाल, सूचना तथा सञ्चार प्रविधिको प्रयोगका अवसरहरू के के छन् त्यो उल्लेख गर्नु पर्यो र सार्वजनिक सेवा प्रवाहलाई जनमैत्री बनाउन सामाजिक सञ्जाल तथा सूचना प्रविधिको भूमिका के हुन्छ त्यो लेख्नुहोस् भनेको छ हैन। ल, कम्प्युटर प्रणालीको प्रयोगद्वारा सूचनाहरूको सृजना गर्ने, उत्पादन गर्ने, सम्प्रेषण गर्ने, प्राप्त गर्ने वा सुरक्षण गर्ने प्रणालीको समग्रतालाई सूचना तथा सञ्चार प्रविधि भनिन्छ भने इन्टरनेट प्रविधिको प्रयोग गरेर तयार पारिएको व्यक्तिगत सम्बन्धको सञ्जाल सामाजिक सञ्जाल हो है। सार्वजनिक सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको उपयोगले स्थान तथा दूरीको अवरोध हटाउँछ, हैन, अवसरहरू विस्तार गर्न सहयोग गर्छ तथा सामाजिक सञ्जाल सेवाग्राही र सेवा प्रदायक अन्तर्क्रियाको सीमाहीन माध्यम र वास्तविक आम सञ्चार बनिरहेको वर्तमान समयमा यी पक्षको प्रयोगका अवसरहरू दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर भन्नु पर्यो। नेपालका अवसरहरू के छन् त भन्दा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सहज र न्यून लागत युक्त बन्दै गएको अवस्था छ, हैन। सूचना तथा सञ्चार प्रविधिको तीव्र विकास र हस्तान्तरण पनि भइरहेको अवस्था छ। सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा योग्य जनशक्ति बढ्दै गएको अवस्था छ। आम मानिसको व्यापक रुचि र ग्रहणशीलता पनि वृद्धि भएको छ, हैन। एडाप्ट गर्ने कुरा र त्यसमा इन्ट्रेस्टको पनि वृद्धि भइरहेको अवस्था छ। सूचना तथा सञ्चार प्रविधिको गुणस्तरमा पनि निरन्तर सुधार भइरहेको अवस्था छ, हैन। सरकारका नीति कार्यक्रममा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्राथमिकता दिएको छ। सूचनाको हक, राष्ट्रिय विकासमा सूचनाको उपयोग गर्ने नीतिमै छ, हैन। आवश्यक कानुन निर्माणमा सरकारको उच्च चासो र तत्परता पनि देखिएको छ। डिजिटल नेपाल फ्रेमवर्क तर्जुमा र कार्यान्वयन भएको अवस्था पनि छ, हैन। सेवा प्रदायक निकायहरूमा पनि सूचना तथा सञ्चार प्रविधिको तीव्र प्रयोग भइरहेको अथवा विस्तार भइरहेको अवस्था छ। Treasury single account, RMIS, सिग्यास, LRMIS, Themis, NAMS यस्ता यस्ता सिस्टमहरू अथवा यस्ता यस्ता प्रणालीहरू प्रयोगमा रहेका छन्। उदारीकरण र विश्वव्यापीकरणको अभियानमा नेपाल पनि सहभागी भएको छ। यी चाहिँ हाम्रा के भयो त? सूचना तथा सञ्चार प्रविधि अब र सामाजिक सञ्जाल प्रयोगका अवसरहरू भए, हैन। अब यी अवसरहरूमा अवसरहरूको भूमिका चाहिँ के छ त, हैन? यी अवसरहरूको भूमिका के छ भन्ने कुरालाई हेरौँ। सार्वजनिक सेवा प्रवाहमा सामाजिक सञ्जाल तथा सूचना प्रविधिको प्रयोग मार्फत सेवाको गुणस्तर र प्रभावकारिता बढाई जनमैत्री बढाउन देहायको भूमिका रहन्छ भनेर भूमिका लेख्न सकियो, हैन। एउटा त चेतना विस्तारको भूमिका हुन्छ। यिनीहरूले चेतना विस्तार गर्छन्, जस्तो इन्फर्मेसन नलेज के गर्छन् त? सोसियल मिडियाहरूबाट सेयर गर्छन्। फेसबुक, एक्स, भाइबर, हैन, आदि जस्ता सोसियल मिडियाहरूको माध्यमबाट इन्फर्मेसन सेयरिङ गरेर चेतना विस्तारमा भूमिका खेल्छन्। त्यस्तै गरी अन्तर्क्रियात्मक पहुँच विस्तारको भूमिका, हैन, इन्टरेक्टिभ एक्सेस वृद्धि गर्छ कि टु वे कम्युनिकेसन गर्छ, यसले सम्भव बनाउँछ। त्यस्तै गरी अनुगमन र पहरेदारीको भूमिका पनि हुन्छ। सोसियल साइट र वेबसाइट इभ्यालुएसनका माध्यमबाट इभ्यालुएसन गर्छन् पब्लिक सर्भिसको, कस्तो भइरहेको छ, के प्रभाव, कति प्रभाव भइरहेको छ, कति हुनुपर्थ्यो, के भएको छैन भन्ने कुराको इभ्यालुएसन पनि गर्छन्। त्यस्तै गरी कार्यकुशलता अभिवृद्धि पनि गर्नमा यिनीहरूको भूमिका रहन्छ, हैन। त्यस्तै जसमा टाइमली सर्भिस, हैन, तत्काल प्रम्प्ट सर्भिस, त्यस्तै गरी फिडब्याक, सिटिजन इन्भल्भमेन्टका डिजाइन र डेलिभरी अफ सर्भिसमा पनि यिनीहरूको भूमिका रहन्छ। त्यस्तै गरी सेवा प्रवाहमा प्रभावकारिताको अभिवृद्धि पनि गर्दछन्, हैन। त्यस्तै गरी के हुन्छ त? नतिजामूलक प्रशासन स्थापना गर्न पनि यिनीहरूको भूमिका उत्तिकै रहन्छ भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ है। ल, अब जनचेतनाको विस्तार तथा सरकारको प्राथमिकताका कारण सूचना तथा सञ्चार प्रविधिलाई सेवा व्यवस्थापनमा उपयोग गर्ने अवसरहरू छन् नेपालमा। सेवा प्रदायक निकायको सीमितता भयो र साइबर सुरक्षा पनि भयो। त्यसले गर्दाखेरि यस क्षेत्रमा जोखिमहरू पनि उस्तै छन्। त्यो तथ्यलाई हामीले विचार गर्दै अथवा हृदयङ्गम गर्दै के गर्नुपर्छ त? यिनीहरूको भूमिकामा सशक्तता अथवा यिनीहरूको भूमिकालाई सशक्त बनाउँदै जनमैत्री सेवा प्रवाह गर्नका लागि यिनीहरूको प्रभावकारी नियमन र व्यवस्थापन गर्नु भने आवश्यक छ भनेर हजुरहरूले भन्नु पर्यो है। प्रशस्त अवसरहरू छन् तर चुनौती पनि छन्। ती चुनौतीहरूलाई समाधान गर्दै यिनीहरूको प्रभावकारी ढङ्गले नियमन र व्यवस्थापन गरिनुपर्छ भन्ने वेबाट लेख्न सकिन्छ यसको निष्कर्ष। ल, त्यसपछि नम्बर 4 मा नेपालको राजस्व संरचनाको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। नेपालमा अपेक्षित मात्रामा राजस्व सङ्कलन हुन नसक्नुका संरचनागत अवरोधहरू पहिचान गर्दै तिनको समाधानका उपायहरू समेत सिफारिस गर्नुहोस् भन्ने छ। ल, अब शासन विकास र सेवा प्रवाहका लागि सरकारले अनिवार्य रूपमा प्राप्त गर्ने अथवा सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने कर र गैर करको कुल योग अथवा कुल संयोजन नै राजस्व हो। नेपालको वर्तमान राजस्व संरचना अप्रत्यक्ष करको उच्च हिस्सा, आयातमा आधारित प्रणाली र सङ्घीयता अनुरूपको बाँडफाँड जस्ता विशेषताहरूमा आधारित छ। नेपालमा राजस्व संरचनाको वर्तमान अवस्था हेरौँ त। राजस्वमा कर र गैर करको हिस्सा 89.2 र गैर करको हिस्सा 10.8 गरेर लगभग 90 र 10 को रेन्जमा छ भन्न सकिन्छ। त्यस्तै गरी कर राजस्वको संरचनालाई हेर्ने हो भने अप्रत्यक्ष करको बाहुल्यता छ, हैन। कर राजस्वमा वस्तु तथा सेवाको कारोबारमा लाग्ने अप्रत्यक्ष करको बाहुल्यता अथवा प्रभुत्व छ। मूल्यवृद्धि कर जसमध्ये 29.3% छ, हैन। भन्सार महसुल 19% छ, अन्तशुल्क 13.8% छ। अप्रत्यक्ष करको बाहुल्यता अथवा अप्रत्यक्ष कर चाहिँ बढी छ। त्यस्तै प्रत्यक्ष करको हिस्सा अलिकति कम छ, इन्कम ट्याक्स 26.7% मात्रै छ। त्यस्तै गरी आयातमा आधारित हाम्रो राजस्व प्रणाली छ, होइन। भन्सार बिन्दुमा सङ्कलन हुने राजस्व एकदम धेरै छ। भन्सार महसुल, आयातमा लाग्ने भ्याट हुन्छ अथवा अन्तशुल्क हुन्छ, त्यो एकदम 40-50%, 40देखि 50% चाहिँ हाम्रो के छ त भन्सार बिन्दुमा नै के अरे संलग्न सङ्कलन हुन्छ, होइन। 40देखि 50%, लगभग 45%सम्म चाहिँ त्यो भन्सारको बिन्दुमा नै के हुन्छ त सङ्कलन भइरहेको अवस्था छ है। नेपालको राजस्व प्रणाली बाह्य क्षेत्रको अस्थिरताप्रति संवेदनशील भएको अवस्था छ, होइन। बाह्य क्षेत्रको अस्थिरताका कारणले गर्दाखेरि हाम्रो राजस्व प्रणालीलाई अथवा राजस्वको संरचनालाई प्रभाव पार्ने उच्च जोखिम रहेको अवस्था छ। उदाहरणका लागि हामीले हेर्न सक्छौँ, 79-80मा आयातमा कडाइ गरियो, जसले गर्दाखेरि हाम्रो 14%ले राजस्व सङ्कलन कम भएको थियो, होइन। त्यस्तै गरी के छ त भन्दा हजुर, स्ट्रक्चरल इस्युज अन रेभेन्यू होइन, स्ट्रक्चरल इस्युज त आउँछन्, आउँदैछु, स्ट्रक्चरल इस्युजमा अरू आउँदैछु म है, यहाँ आउँदैछु। ल, अब हाम्रो राजस्व सङ्कलन अलिकति न्यून नै छ, होइन। अब यो 81-82को त आइसकेको छैन, तर 80-81मा 65 के अरे 78.65% मात्रै हाम्रो अपेक्षित राजस्व सङ्कलन भएको थियो, होइन। अपेक्षित राजस्वमध्ये 78% अथवा 79% जति राजस्व सङ्कलन भएको थियो। अपेक्षित मात्रामा हाम्रो राजस्व सङ्कलन हुँदैन। त्यसका पछाडिका संरचनागत अवरोधहरू के हुन् त, होइन भन्दाखेरि एउटा त हाम्रो के छ, करको आधार नै साँघुरो छ अथवा दायरा नै साँघुरो छ, त्यसलाई फराकिलो बनाउन सकिएको छैन। इन्फर्मल इकोनोमी उच्च छ भनेर भन्छन्, त्यो इन्फर्मल इकोनोमीलाई हामीले करको दायराभित्र समावेश गर्न सकेका छैनौँ। त्यस्तै गरी हाम्रो जिडिपीमा 25% लगभग योगदान गर्ने कृषि क्षेत्र पनि अहिले पनि के छ त राजस्वको दायराभन्दा बाहिर नै रहेको अवस्थामा छ, होइन। त्यस्तै गरी हाम्रो राजस्व चाहिँ आयातमा आधारित छ, त्यसो हुनाले बाह्य क्षेत्रको जुन के छ त भन्दाखेरि अस्थिरता छ, त्यसले गर्दा हाम्रो राजस्व संरचना नै परिवर्तन हुन्छ अथवा हाम्रो राजस्व संरचनालाई त्यसले परिवर्तन गर्ने अवस्था छ, होइन। निर्यातमा आधारित बनाउन सकिएको छैन। त्यस्तै उत्पादनमूलक क्षेत्रको योगदान पनि न्यून रहेको अवस्था छ। त्यस्तै कर प्रशासन र अनुगमन प्रणालीलाई पनि हामीले प्रभावकारी बनाउन सकेको अवस्था छैन। जटिल कर प्रणाली र नीतिगत अस्थिरता कायमै रहेको अवस्था छ। करदाता शिक्षा, कर सचेतना र अनुपालना कमजोर रहेको अवस्था छ। अब यी पक्षहरू अथवा यी संरचनागत अवरोधहरूलाई कसरी समाधान गर्ने त भन्ने कुरा हुन सक्छ। समाधानका उपायहरू करको दायरा फराकिलो बनाउने। अब कसरी फराकिलो बनाउने? अनौपचारिक आर्थिक गतिविधिलाई दर्ता प्रक्रियामा ल्याउन प्रोत्साहन गर्ने, जस्तै कर छुट दिने, दर्तामा सरलीकरण गर्ने, होइन, दर्तामा सरलीकरण गर्न सकिन्छ, होइन। त्यस्तै गरी व्यावसायिक, कृषि, घर जग्गा कारोबार र सेवा क्षेत्रलाई क्रमशः करको दायराभित्र ल्याउनु पर्यो। कर छुटका व्यवस्थाहरूको पुनर्वलोकन गरेर अब अनावश्यक छुटहरू जे छन् तिनीहरूलाई हटाउँदै पनि जानु पर्यो, होइन। ल, आन्तरिक उत्पादन र सेवा क्षेत्रलाई प्रोत्साहन गर्ने, त्यस्तै गरी आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने उद्योगहरूलाई कर सहुलियत दिने अथवा अन्य सुविधा दिने, त्यसरी के गर्न सकिन्छ, आन्तरिक उत्पादन र सेवा क्षेत्रलाई प्रोत्साहन गर्न सकिन्छ। त्यस्तै गरी सूचना प्रविधि, पर्यटन जस्ता सेवा क्षेत्रहरूको विस्तार गर्ने र राजस्वको आन्तरिक स्रोतलाई अलिकति बलियो बनाउँदै लैजाने, कर प्रशासनलाई सुदृढ र प्रविधि मैत्री बनाउने, राजस्व सङ्कलन, अनुगमन र विश्लेषणमा एकीकृत सूचना प्रविधिको प्रयोग बढाउने, जस्तै ई फाइलिङ हुनसक्छ, ई पेमेन्ट हुनसक्छ, डाटा एनालिटिक्सहरू हुन सक्छन्, होइन। कर अधिकृतको क्षमता विकास गर्ने र चुहावट नियन्त्रणका लागि विशेष अनुगमन टोली परिचालन गर्ने, चुहावटमा अथवा छलीमा न्यूनीकरण गर्नु पर्यो। त्यस्तै कर प्रणालीमा सुधार र सरलीकरण गर्ने, स्थिर र अनुमानयोग्य कर नीतिको अवलम्बन गर्नु पर्यो। करका दरहरूलाई सरल र वैज्ञानिक बनाउनु पर्यो। भ्याटमा जस्तो एकल दर जुन छ त्यसलाई प्रभावकारी बनाउनु पर्यो, बहुदर लगाउनु भएन। बहुदर लगाउँदाखेरि के हुने भयो त, अस्थिर हुने भयो, होइन। करदाता शिक्षा र सचेतना अभिवृद्धि गर्नु पर्यो। विद्यालय स्तरदेखि नै कर सम्बन्धी पाठ्यक्रम समावेश गर्नु पर्यो। करदाताले तिरेको रकमको उपयोगबारे पारदर्शी ढङ्गले सूचना प्रवाह गर्नु पर्यो, जसले गर्दाखेरि विश्वास आर्जन गर्न सकियोस्, होइन। उत्कृष्ट करदातालाई सम्मान गर्ने र अरूलाई पनि प्रोत्साहित गर्दै लैजानु पर्यो। त्यस्तै गरी वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गर्न पनि पर्यो, होइन। सङ्घ, प्रदेश र स्थानीय तहबीचमा राजस्व बाँडफाँटलाई थप वैज्ञानिक र पारदर्शी बनाउनु पर्यो। प्रदेश र स्थानीय तहको राजस्व सङ्कलन क्षमता अभिवृद्धि गर्न सङ्घले आवश्यक प्राविधिक सहयोग प्रदान गर्नु पर्यो, होइन। यसरी नेपालको राजस्व प्रणालीलाई आयातमुखी संरचनाबाट आन्तरिक उत्पादन र सेवामुखी संरचनामा रूपान्तरण गर्नु आजको आवश्यकता हो। माथि उल्लेखित संरचनागत अवरोधहरूलाई हटाउँदै करको दायरा विस्तार, कर प्रशासनमा सुधार र नागरिक सचेतना अभिवृद्धि गर्न सकिएमा दिगो र आत्मनिर्भर अर्थतन्त्रको आधार तयार गर्न सकिन्छ भनेर हजुरहरूले के गर्न सक्नुहुन्छ त, यसलाई इन्ड गर्न सक्नुहुन्छ यो क्वेसनको आन्सर लेख्दा। ओके, त्यसपछि अर्को क्वेसन छ 5 नम्बर प्रश्न, समष्टिगत आर्थिक स्थायित्व तथा मौद्रिक र वित्तीय सन्तुलन कायम गर्नका लागि वित्तीय नीति र मौद्रिक नीति बीचमा कस्तो अन्तर सम्बन्ध कायम हुनुपर्ने ठान्नुहुन्छ, लेख्नुहोस्। अलिकति के भने त यसले फ्री छोडिदियो, कस्तो अन्तर सम्बन्ध हुनुपर्ला भन्ने टाइपको प्रश्न भयो हैन, तपाईँको विचार के हो भन्ने प्रश्न भयो है। ओके, ल, सार्वजनिक आय व्यय ऋण लगानी सम्बन्धमा राज्यले लिने नीति नै वित्त नीति हो भने मुद्रा प्रदाय, ब्याजदर, विनिमय दर, मुद्रास्फीति आदिको व्यवस्थापनका लागि केन्द्रीय ब्याङ्क अथवा केन्द्रीय ब्याङ्किङ अधिकारीद्वारा जारी गरिने नीति मौद्रिक नीति हो। मौद्रिक नीति तथा वित्त नीति मुलुकको बृहत आर्थिक उद्देश्य प्राप्त गर्नका लागि तर्जुमा र कार्यान्वयन गरिन्छन्। समन्वय र सहकारितायुक्त भूमिकामा रहने यी दुवै नीतिहरू आर्थिक वृद्धि, आर्थिक स्थायित्व र रोजगारी जस्ता उद्देश्यमा केन्द्रित हुन्छन्। यसै सन्दर्भमा वित्त नीति र मौद्रिक नीतिबीच ध्यायको अन्तर सम्बन्ध रहनुपर्ने देखिन्छ हैन। यसका लागि कस्तो अन्तर सम्बन्ध हुनुपर्ला त भनेर हाम्रो प्रश्न छ। ल, मौद्रिक नीतिको सहयोग बिना वित्त नीतिका उद्देश्य प्राप्त हुन नसक्ने हुनाले वित्त नीतिका उद्देश्यहरूको आधारमा मौद्रिक नीति तयार गर्नुपर्छ भन्ने एउटा हाम्रो सजेसन हो अथवा हामीलाई यस्तो लाग्छ हैन। अर्को, सरकारले वित्त नीति मार्फत सार्वजनिक खर्च बढाउँदा बजारमा मुद्रा आपूर्ति बढ्न जाने अवस्थामा मौद्रिक नीतिले ब्याजदर घटाउने नीति लिनुपर्ने हैन, कुन अवस्थामा के भन्ने कुरा त हो। त्यसपछि बजारमा मुद्राको तरलता व्याप्त छ, त्यस्तो अवस्थामा के हुन्छ त, मुद्रा धेरै भयो भने त मुद्रास्फीति बढ्न सक्छ, मुद्राको मूल्य घट्छ हैन। त्यो तथ्यलाई मध्यनजर गरेर सरकारले आन्तरिक ऋण उठाउने तथा खर्च कटौतीको नीति लिनु पर्यो हैन। त्यस्तै गरी लगानी खस्काउँदो अवस्थामा रहेमा वित्त नीतिले लगानी आकर्षण गर्नु पर्यो भने केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याजदर घटाउनु पर्यो। लगानी आकर्षण गरेपछि त ब्याज त प्रवाह गर्नु पर्यो नि हैन। त्यस्तै गरी मौद्रिक नीतिले मुद्रा प्रदायलाई वाञ्छित सीमाभित्र कायम गर्ने गरी लगानीका लागि उपयुक्त वातावरण तयार गरी वित्त नीतिको लगानी आकर्षण गर्ने लक्ष्यलाई सहयोग गर्नु पर्यो हैन। वित्त नीतिले बैंक तथा वित्तीय क्षेत्रमा सबैको पहुँच स्थापना गर्ने नीति लियो भने मौद्रिक नीतिले बैंक तथा वित्तीय क्षेत्रको विकास तथा ग्रामीण क्षेत्रको मौद्रिकीकरण गर्ने नीति लिनु पर्यो। वित्त नीतिले घाटा बजेट अवलम्बन गर्यो भने राष्ट्र ब्याङ्क मार्फत आन्तरिक ऋण उठाउन सक्नु पर्यो अथवा आन्तरिक ऋण उठाउनु पर्यो। त्यस्तै वित्त नीतिले स्वरोजगार र आयमूलक रोजगारी सिर्जना गर्ने नीति लिएमा मौद्रिक नीतिले बिना धितो कर्जा प्रवाह गर्ने नीति लिनु पर्यो हैन। मौद्रिक नीति र वित्तीय नीति बीचमा सहकार्य भएमा आर्थिक वृद्धि तथा स्थायित्व प्राप्त गर्ने उद्देश्य पनि सहज हुन्छ अथवा त्यो उद्देश्य प्राप्ति पनि सहज हुन्छ हैन। अब यिनीहरूको रिलेसन अलिकति यहाँनिर फिगर बिग्रिएछ, म तल लैजान्छु। ओके, यिनीहरूको रिलेसन हेर्दाखेरि के हुन्छ त, वित्त नीति र मौद्रिक नीतिको रिलेसन हेर्दा बिचमा चाहिँ एकदम हाइएस्ट लेभलमा जहाँ यिनीहरूको मिलन हुन्छ, जहाँ यिनीहरू दुइटै पिक लेभलमा हुन्छन्, त्यहाँ चाहिँ के हुन्छ त, इकोनोमिक ग्रोथ र स्टेबिलिटी हुन्छ। वित्त नीति र मौद्रिक नीति जब सन्तुलन बिन्दुमा पुग्दछन्, सन्तुलन बिन्दुमा हुन्छन्, तब आर्थिक वृद्धि, स्थिरता, आर्थिक स्थिरता, तरलता र मुद्रास्फीति सबै व्यवस्थापन हुन्छ। तर जब वित्त नीति र मौद्रिक नीति सन्तुलन बिन्दुभन्दा फरक स्थितिमा रहन्छन् तब मुद्राको माग र आपूर्तिमा असन्तुलन हुने, महँगी बढ्ने, रोजगारी प्रभावित हुने तथा लगानी प्रभावित भई वित्तीय असन्तुलन देखा पर्ने अवस्था सिर्जना हुन जान्छ भनेर भन्नु पर्यो। यसरी समष्टिगत आर्थिक तथा मौद्रिक र वित्तीय सन्तुलन कायम गर्नका लागि वित्तीय नीति र मौद्रिक नीति बीचमा सकारात्मक, सहयोगात्मक, परिपूरक अन्तर सम्बन्ध कायम हुन आवश्यक छ भनेर हजुरहरूले भन्न सक्नुभयो। ओके, ल, त्यसपछि अर्को छ एकल खाता कोष प्रणाली टिएसए भनेको के हो? टिएसए का उद्देश्यहरू उल्लेख गर्दै टिएसए प्रणाली कार्यान्वयनको संक्षिप्त कार्यविधि उल्लेख गर्नुहोस् भनेको छ है। सबै आर्थिक कार्यालय अथवा निकायहरूको सरी सबै सरकारी कार्यालय र निकायहरूको नाममा रहेका बैंकिङ खाताहरू जुन छन् त्यो खाताहरूलाई एकीकृत गर्ने, इन्टिग्रेट गर्ने जिल्ला स्थितका मात्रै हो है। साधारणतया जिल्लाभरिका सरकारी कार्यालयहरूको खातालाई एकीकरण गर्ने र आर्थिक कारोबारलाई एउटै खाताबाट सञ्चालन गर्नका लागि प्रयोगमा ल्याएको जुन कोष व्यवस्थापन प्रणाली थियो त्यो प्रणाली एकल खाता कोष प्रणाली अथवा एकल खाता कोष हो हैन, ट्रेजरी सिङ्गल अकाउन्ट हो। यो सरकारी कोष तथा नगदको व्यवस्थापन गर्ने एउटै निकाय हुनुपर्छ भन्ने मान्यता हो हैन। नेपाल सरकारको सार्वजनिक वित्तीय व्यवस्थापन र नगद व्यवस्थापन कार्यालय सहज बनाउनका लागि यसको प्रयोग सुरुवात भएको हो। नमुनाको रूपमा यो ललितपुर र भक्तपुरबाट सुरु गरिएको थियो, तर हाल चाहिँ नेपालभर यो लागू भएको अवस्था छ। एकल खाता कोषको व्यवस्थित सञ्चालन गर्नका लागि एकल खाता कोष सञ्चालन निर्देशिका र एकल खाता कोष प्रणाली सञ्चालन पुस्तिका 2073 तयार गरेर लागू गरिएको अवस्था पनि छ। ल, एकल खाता कोष प्रणालीको उद्देश्य तपाईँहरूले सर्ट फर्म स्मार्ट क्यास भनेर याद गर्न सक्नुहुन्छ। यस भनेको स्ट्रिमलाइन रिकन्सिलिएसन, कार्यालय र बैङ्कबीच हिसाब मिलानमा सहजता कायम गर्नु। त्यसपछि एम भनेको मिनिमाइज्ड कस्ट एन्ड टाइम, प्रतिवेदन तयार गर्न लागत र समयलाई घटाउनु। त्यसपछि एकुरेट फोरकास्टिङ, एबाट नगद प्रवाहको पूर्वानुमान गर्नु। त्यसपछि रियल टाइम स्टाटस, सञ्चित कोषको यथार्थ जानकारी यथासमयमा रियल टाइममा पत्ता लगाउनु। त्यसपछि ट्रान्सप्यारेन्ट फाइनेन्सियल डेटा, वित्तीय तथ्याङ्क र सूचनामा पारदर्शिता कायम गर्नु। सीबाट कन्ट्रोल्ड ब्याङ्क अकाउन्ट्स भनेको ब्याङ्क खाताहरूलाई निश्चित सीमाभित्र मात्रै राख्नु, धेरै सङ्ख्यामा नहुनु, होइन। त्यस्तै गरी कमिसन रिडक्सन, नेपाल सरकारले तिर्नुपर्ने ब्याङ्क कमिसनलाई घटाउनु। त्यस्तै गरी अकाउन्टेबिलिटी इन पब्लिक फाइनेन्स, सार्वजनिक वित्तीय व्यवस्थापनमा उत्तरदायित्वलाई प्रवर्धन गर्नु। त्यसपछि सिस्टमेटिक क्यास म्यानेजमेन्ट, नगद व्यवस्थापनलाई प्रभावकारी बनाउनु र हार्मोनाइज्ड फाइनेन्सियल डिसिप्लिन, आर्थिक अनुशासन कायम राख्नु, होइन। यसरी के हुन्छ त, यो के हुन्छन् त भन्दाखेरि एकल खाता कोष प्रणालीका उद्देश्यहरू रहेका हुन्छन्। त्यसपछि अब एकल खाता कोष प्रणालीको सञ्चालन अथवा कार्यान्वयन कार्यविधि के छ त भन्दा एउटा त यो साधारणतया तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा एकल खाता कोष प्रणालीबाट विनियोजन, राजस्व, धरौटी यी तिनटै कारोबारको के हुन्छ त, यी तिनटै रकमहरूको कारोबार हुन्छ अथवा यी तिनटैको व्यवस्थापन हुन्छ। त्यसमध्ये विनियोजन अथवा खर्च, भुक्तानी, निकासा सम्बन्धमा के कस्तो कार्यविधि हुन्छ त भन्दाखेरि कोष तथा लेखा नियन्त्रक कार्यालयका नाममा के हुन्छ त भन्दाखेरि मात्रै ख समूहका अथवा खर्च समूहका खाताहरू रहन्छन्, होइन। अथवा यसलाई के भन्न सक्नु, नरहने भनिएको छ नि, कोष तथा लेखा नियन्त्रक कार्यालयको नाममा ख समूहका खाताहरू रहने, किन लामो लेख्नु पर्यो, होइन, ख समूहका खाताहरू रहने। कार्यालयले अख्तियारी अनुसार गोस्वा र भौचर तयार गरी सो अनुसार भुक्तानी आदेश कोलिनिका पठाउने। कार्यालयले अख्तियारी अनुसार गोस्वा र भौचर तयार गरी भुक्तानी आदेश कोलिनिका पठाउने। कोलिनिकाले सम्बन्धित कार्यालयको अख्तियारी र कार्यक्रम बमोजिम भुक्तानी दिने। कोलिनिकाबाट चेक जारी भएको रकमलाई निकासा मानी खर्च गरी लेखाङ्कन गर्ने। यो कार्यविधि हो खर्चको, है। त्यसपछि धरौटीको कार्यविधि कस्तो हुन्छ त भन्दाखेरि धरौटी रकम जम्मा गर्न र फिर्ता खर्च लेख्नका लागि कोष तथा लेखा नियन्त्रक कार्यालयको सञ्चालन गर्ने गरी धरौटीको एकल ब्याङ्क खाता रहन्छ, हैन। धरौटी रकम जम्मा भएपछि भौचरको दोस्रो प्रतिको आधारमा कार्यालयले आम्दानी बाँच्छ र कोलिनिकाले तेस्रो प्रतिको आधारमा कार्यालयगत अभिलेख तयार गर्छ। धरौटी फिर्ता वा सदर स्याहार गर्नुपर्ने भएमा कार्यालयले खर्च लेखी पठाउने र कोलिनिकाले भुक्तानी पाउने पक्षको नाममा चेक जारी गर्ने अवस्था पनि रहन्छ। ओके, त्यस्तै गरी कार्य सञ्चालन कोष तथा अन्य खाता अथवा विविध खातासँग सम्बन्धित कार्यविधि, खछ खातासँग सम्बन्धित कार्यविधि, हैन। नियमित बजेट अख्तियारी बाहेक चेक, ड्राफ्ट वा अन्य तरिकाबाट प्राप्त हुने बजेट बाहिरका रकम र विशेष कोषको स्थापना गरी सोही कोषबाट खर्च गर्ने व्यवस्था गरेको रकम जम्मा गर्ने र खर्च गर्ने प्रयोगका लागि तोकिएको अवस्थामा बाहेक सम्बन्धित कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा एकल खाता रहन्छ र त्यस्तो खाताबाट रकम खर्च लेख्ने कार्यालयले गोस्वा र बजार तयार गरी पठाएमा कोलिनिकाले भुक्तानी दिन्छ, हैन। अब त्यस्तै राजस्व सम्बन्धी कार्यविधि पनि छ। राजस्व सम्बन्धी कार्यविधिमा के छ त, जिल्ला स्थित कार्यालयको नाममा प्राप्त हुने राजस्व जम्मा गर्नका लागि कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा एउटा नन अपरेटिभ रेभेन्यू अकाउन्ट रहन्छ, हैन। र त्यो नन अपरेटिभ भनेको रकम जम्मा मात्रै गर्न मिल्ने, झिक्न नमिल्ने टाइपको, हैन। आरएमआइएसबाट जम्मा भएको राजस्वको विवरण र प्राप्त भौचरको आधारमा यसमा के गरिन्छ त, भिडान गरिन्छ, है। ल, यसरी एकल खाता कोष प्रणालीको प्रयोगले सार्वजनिक वित्त व्यवस्थापन र नगद व्यवस्थापन प्रभावकारिता हासिल हुन्छ। तोकिए बमोजिमको कार्यविधिको अवलम्बन गरी यस प्रणालीको उपयुक्त ढङ्गले प्रयोग गरिनुपर्छ भनेर हजुरहरूले के गर्न सक्नुहुन्छ, यसलाई इन्ड गर्न सक्नुभयो। ल, त्यसपछि अर्को धरौटी श्रेष्ठता प्रणाली भन्नाले के बुझ्नुहुन्छ? नेपालको वर्तमान धरौटी श्रेष्ठता नीति उल्लेख गर्नुहोस्, साथै विद्यमान कानुन अनुसार कुन कुन अवस्थामा धरौटी राख्नुपर्छ संक्षिप्तमा चर्चा गर्नुहोस् भनेको छ, हैन। टिएसए को उद्देश्य देख्नु भएन? ल, अहिले म तपाईँहरूलाई यहाँ राखिदिन्छु पिडिएफ है, म पिडिएफ राखिदिन्छु, भएन भने लास्टमा डिस्कस गरौँला कन्फ्युज हुनुभयो भने। ल, धरौटी श्रेष्ठता भन्नाले के बुझ्नुहुन्छ? अब धरौटी श्रेष्ठता भनेको के हो त भन्दाखेरि श्रेष्ठता भनेको लेखा, सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हैन। सरकारी कारोबारको सिलसिलामा कुनै कामलाई जमानत बापत राख्नुपर्ने रकम छ भने अथवा प्रत्याभूति दिलाउनु पर्ने रकम, ग्यारेन्टी रकम छ भने त्यस्तो रकमलाई नै धरौटी भनिन्छ। यसो धरौटीको व्यवस्थित र पारदर्शी ढङ्गले लेखाङ्कन गर्ने अथवा त्यसको व्यवस्थापन वा श्रेष्ठता राख्ने कामलाई नै धरौटी श्रेष्ठता भनिन्छ। धरौटीसँग सम्बन्धित श्रेष्ठता अर्थात् धरौटी कारोबारको लेखाङ्कन गर्ने लेखाको एउटा शाखा नै धरौटी श्रेष्ठता हो। यसलाई धरौटी लेखा पनि भनिन्छ। यसले धरौटी सङ्कलन, धरौटी कारोबारको अभिलेखन, प्रतिवेदन जस्ता कार्यका साथै यीसँग सम्बन्धित विभिन्न खाता फारम विवरण जस्ता अभिलेख समेतलाई बुझाउँदछ। यस प्रणालीमा धरौटी राख्ने, फिर्ता गर्ने वा राजस्वमा दाखिला गर्ने, जफत गर्ने, खातासँग हिसाब मिलान गर्ने जस्ता कार्यको प्रारम्भिक लेखाङ्कन, खातामा प्रविष्टि, विश्लेषण, प्रतिवेदन जस्ता कार्यहरू सम्पादन गरिन्छ भनेर यसरी हजुरहरूले धरौटी श्रेष्ठता भनेको के हो भन्ने कुराको आन्सर लेख्न सक्नुभयो। त्यस्तै गरी नेपाल सरकारको धरौटी लेखा सम्बन्धी नीति अथवा धरौटी श्रेष्ठता नीति, धरौटी लेखा भएछ, धरौटी श्रेष्ठता भनेर सोधेको छ, नीति के हो त? नेपाल सरकारको धरौटी श्रेष्ठता नीति मूलत आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा आधारित छ हैन। नेपाल सरकारको लेखा निर्देशिका 2073 मा पनि यो व्यवस्था गरेको छ, जसलाई देहानुसार प्रस्तुत गर्न सकिन्छ। तपाईँले यहाँनिर त्यो भन्न सक्नुहुन्छ। नियमावली 2077, सरी, नियमावली 2077 र नेपाल सरकारको लेखा निर्देशिका 2073 मा आधारित छ, जसलाई देहानुसार प्रस्तुत गर्न सकिन्छ। अब सरकारी निकायले राजस्व, निर्माण, आपूर्ति, अन्य सेवा लगायतका अन्य कामको प्रत्याभूतिका लागि के गर्छ त? धरौटी लिन्छ हैन। त्यस्तै गरी जुन उद्देश्यले धरौटी लिएको सो कार्य सम्पन्न भए पश्चात सम्बन्धित व्यक्ति तथा निकायले नै फिर्ता गर्नुपर्छ है, त्यो नीति पनि हाम्रो। त्यस्तै गरी अर्को के छ त भन्दाखेरि शर्त वा सम्झौता उल्लङ्घन भयो भने जफत तथा सदर स्याहा गरिन्छ हैन। त्यस्तै गरी विभिन्न कामको प्रत्याभूतिका लागि लिएको धरौटी रकम सरकारको लागि दायित्वको रूपमा रहन्छ। नेपाल सरकारले कुनै रकम कतै धरौटी राखेको छ भने त्यो फेरि सम्पत्तिको रूपमा लेखाङ्कन गरिन्छ। अब जफत र सदर स्याहामा के फरक छ भन्नुभएको छ। जफत भनेको सदर स्याहा भनेको चाहिँ राजस्वमा दाखिला गर्ने काम हो, जफत भनेको चाहिँ त्यो धरौटी जफत फिर्ता नदिने काम हो। साधारणतया जफत भएपछि सदर स्याहा गरिन्छ हैन, अथवा सदर स्याहा गर्नुभन्दा अगाडि जफत गरिन्छ हैन। जफत भनेको फिर्ता नगर्ने काम भयो, सदर स्याहा भनेको त्यो फिर्ता नगरिएको रकमलाई राजस्व खातामा जम्मा गर्ने काम भयो हैन। ल, धरौटी राख्नुपर्ने अवस्था कस्तो कस्तो अवस्थामा धरौटी राख्नुपर्छ त भनेर भनेको छ। अब त्यस पनि आर्थिक कार्यता वित्तीय उत्तरदायित्व नियमावली र लेखा निर्देशिका 2073 मा चाहिँ धरौटी राख्नुपर्ने अवस्था भनेर उल्लेख गरेको छ। त्यो के हो त भन्दा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह कसैलाई पनि कति राजस्व बुझाउनु पर्ने छ भन्ने कुरा, के अरे राजस्व अग्रिम रूपमा बुझाउनु पर्यो भने त्यो अवस्थामा चाहिँ के गरिन्छ त? धरौटी राखिन्छ। अथवा कति राजस्व बुझाउनु पर्ने छ भन्ने कुराको थाहा छैन अथवा निर्णय भएको छैन, त्यति बेलामा राजस्व बुझाउँछु भन्न पनि पाइन्छ, तर त्यो चाहिँ धरौटीको रूपमा बुझाउनुपर्छ, धरौटी बुझाउनुपर्छ। त्यस्तै गरी बोलपत्र वा लिलाममा भाग लिनका लागि सम्बन्धित कार्यालयले तोकिदिएको कुनै रकम छ भने त्यो रकम दाखिला गर्नका लागि पनि धरौटी जम्मा गर्नु पर्यो। त्यस्तै गरी कुनै काम गर्नका भन्दा अगाडि कुनै धरौटी रकम राख्नुपर्ने भनेर शर्त कुनै तोकिएको छ भने त्यो शर्तको आधारमा पनि त्यो शर्त पुरा गर्नका लागि धरौटी जम्मा गर्नु पर्यो। त्यस्तै गरी नेपाल सरकार वा प्रदेश वा स्थानीय तह जसले पनि हुनसक्छ वा कुनै अदालत वा कुनै कार्यालयले चाहिँ धरौटी मागेको छ, धरौटी जमानत माग्छ कुनै कामका लागि भने त्यति बेला पनि बुझाउनु पर्यो। त्यस्तै गरी भन्सार कर सम्बन्धी कार्यालयमा निकासी पैसारीको कामको सिलसिलामा र अग्रिम कर वा विवादित कर रकम बुझाउनका लागि पनि चाहियो हैन। त्यस्तै गरी अदालत वा अर्धन्यायिक निकायहरूमा मुद्दा मामिलाका सिलसिलामा आवश्यक जमानत रकम राख्नुपर्ने भयो भने हैन। त्यस्तै गरी अन्य कुनै कारणबाट धरौटी राख्न पर्ने भयो भने धरौटी श्रेष्ठताले सरकारी वित्तीय कारोबारलाई पारदर्शी बनाउनुका साथै सम्झौता कार्यान्वयनमा पक्षहरूलाई समेत जिम्मेवार बनाउँछ। उल्लिखित कानुनी व्यवस्थाहरूले धरौटीको सङ्कलन, व्यवस्थापन र फिर्ता प्रक्रियालाई नियमित र व्यवस्थित गरी वित्तीय अनुशासन कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन् अथवा खेलेका छन् भनेर भन्न सक्नुभयो। ल, त्यस्तै अर्को प्रश्न छ, लिमा घोषणाले लेखा परीक्षक संस्था स्वतन्त्र र स्वायत्त हुनुपर्ने उल्लेख गरेको छ। यसै सन्दर्भमा नेपालको अन्तिम लेखा परीक्षक निकाय कतिको स्वतन्त्र र स्वायत्त रहेको पाउनुहुन्छ, लेख्नुहोस्। ल, आर्थिक कारोबारसँग सम्बन्धित विवरण तथा कागजातहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक ढङ्गबाट गरिने परीक्षण नै लेखा परीक्षण हो। सार्वजनिक कोष तथा स्रोतको उपयोगका सम्बन्धमा अन्य निकायहरूलाई जिम्मेवार बनाउने कार्य गर्ने हुनाले लेखा परीक्षण निकाय स्वतन्त्र र स्वायत्त हुनुपर्दछ अथवा स्वायत्त हुनु आवश्यक हुन्छ भनेर हजुरहरूले भन्नु पर्यो। नेपालको अन्तिम लेखा परीक्षक महालेखा परीक्षक हो। पेरुको लिमामा भएको घोषणाले लेखा परीक्षण संस्थामा देखाएका स्वतन्त्रता र स्वायत्तता आवश्यक पर्ने जनाएको थियो। एउटा त संवैधानिक स्वायत्तता हुनुपर्छ, संविधानमा नै यो निकाय भनेर लेखेको हुनु पर्यो। त्यसपछि कार्य सञ्चालन, उसको काम गर्ने कुरामा स्वायत्तता हुनु पर्यो, अर्कोले हस्तक्षेप गर्नु भएन। त्यसपछि आर्थिक स्वायत्तता भनेको आर्थिक रूपमा उसलाई प्राप्त हुने रकममा स्वायत्तता हुनु पर्यो, खर्च गर्ने स्वायत्तता पनि हुनु पर्यो। प्रशासनिक स्वायत्तता भनेको प्रशासनिक कार्य सम्पादनमा उसलाई हस्तक्षेप हुनु भएन र स्वतन्त्र रूपमा प्रतिवेदन उसले गर्न पाउनु पर्यो, जे छ त्यो कुरा लेखेर प्रतिवेदन गर्न पाउनु पर्यो। नेपालको अन्तिम लेखा परीक्षक निकायको तुलना। लेखा परीक्षण गर्ने सर्वोच्च निकायको रूपमा महालेखा परीक्षकको व्यवस्था गरिएको छ, संविधानले नै गरेको हो। नेपालको संविधानको भाग 22 मा महालेखा परीक्षकको गठन तथा काम कर्तव्य र अधिकार उल्लेख गरी अधिकार सम्पन्न संवैधानिक निकायको हैसियत प्रदान गरिएको अवस्था छ। महालेखा परीक्षकले सरकारी कारोबारको लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न, परीक्षण गर्न र सो सम्बन्धी प्रतिवेदन गर्न पाउने व्यवस्था पनि छ। त्यस्तै महालेखा परीक्षकको पारिश्रमिक तथा सुविधाहरू र महालेखा परीक्षक कार्यालयको प्रशासनिक खर्चलाई संसदीय नियन्त्रणभन्दा माथि राखेर आर्थिक स्वायत्ततालाई के गरेको छ त सम्बोधन गरिएको अवस्था छ। त्यस्तै गरी विशेषज्ञताको विकास तथा प्रशासनिक स्वायत्तताका लागि महालेखा परीक्षकले के गर्छ त अलग्गै जनशक्ति लेखा परीक्षण सेवा अन्तर्गत राखिएको अवस्था छ। महालेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन सोझै राष्ट्रपति वा प्रदेश प्रमुख समक्ष पेश गर्ने व्यवस्था रहेको छ, हैन? भने स्थानीय तहको अलग अलग प्रतिवेदन पनि जारी गर्न सक्छ, प्रतिवेदनमा पनि स्वायत्तता छ। यसरी महालेखा परीक्षकको यद्यपि महालेखा परीक्षकको नियुक्तिमा दलगत भागबण्डा हुन्छ। महालेखा परीक्षकका सुझावहरूको अनुपालना परीक्षण गर्ने व्यवस्था छैन। स्रोत साधनको अपर्याप्तताका कारणले कार्य सम्पादनमा ढिला सुस्ती छ। यस्ता समस्याहरू रहेका छन्। यसरी नेपालको अन्तिम लेखा परीक्षकको रूपमा रहेको महालेखा परीक्षकको कार्यालय संवैधानिक रूपमा स्वतन्त्र र स्वायत्त छ। यद्यपि व्यावहारिक रूपमा यसको स्वतन्त्रता र स्वायत्ततामाथि केही समस्या तथा चुनौतीहरू छन्। लिमा घोषणाको मापदण्ड अनुसार प्रभावकारी बनाउन स्रोत व्यवस्थापन, राजनीतिक हस्तक्षेपको न्यूनीकरण र प्रतिवेदन कार्यान्वयनमा थप सुधार गरिनु आवश्यक छ भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। ल, त्यसपछि अर्को प्रश्न छ हाम्रो खण्ड घमा, संसदमा प्रतिपक्ष भन्नाले कस्तो दललाई बुझिन्छ? संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका कस्तो रहन्छ लेख्नुहोस्। ओके, छाया सरकार प्रतिपक्ष भनेको सत्ता पक्षमा नरहेको संसदको ठूलो विपक्षी दल तथा उक्त दललाई समर्थन गर्ने विपक्षी दलहरूको समूहलाई प्रतिपक्ष भनिन्छ। प्रतिपक्षी सरकार बाहिर रहेको संसदको सबैभन्दा ठूलो दल र सो दलसँग झुकाव राख्ने अन्य दलहरूको समूह हो। सबैभन्दा ठूलो दललाई प्रमुख प्रतिपक्षी दल पनि भनिन्छ, हैन? संसदमा प्रतिपक्षको अवधारणा बेलायतबाट सुरुवात भएको हो। बेलायती सांसद चार्ल्स जेम्स फक्सले सन् 1873मा प्रतिपक्षको अवधारणालाई अगाडि सारेका थिए। संसदीय प्रणालीमा बहुमत प्राप्त दलले सरकार निर्माण गर्दछ भने अल्पमतको प्रतिनिधित्व गर्ने दल वा दलहरूको समूहले प्रतिपक्षको भूमिका निर्वाह गर्दछन्। लोकतन्त्रमा प्रतिपक्षलाई वेटिङ गभर्नमेन्ट अथवा अल्टरनेटिभ गभर्नमेन्ट पनि भन्ने गरिन्छ है। ल, विपक्षी दलहरूमध्ये सबैभन्दा ठुलो दल प्रमुख प्रतिपक्षी दलका रूपमा रहन्छ र उक्त दलको नेताले विपक्षी दलको नेताको मान्यता प्राप्त गर्दछन्। संसदमा अल्पमतमा परे पनि जनमतको ठुलो हिस्साको प्रतिनिधित्व गर्ने हुनाले प्रतिपक्षलाई महत्त्वपूर्ण स्थान र भूमिका पनि दिइएको हुन्छ। ल, संसदीय प्रक्रिया र प्रणालीमा प्रतिपक्षको भूमिका एउटा त पैरवीकर्ता हुन्छ। नागरिकका माग, सार्वजनिक समस्या, जनसरकारका विषय के हो त तिनीहरूको आवाज उठाएर सरकारलाई के गर्छ त ध्यान आकर्षित गर्छ सरकारको। त्यस्तै गरी जिम्मेवार आलोचक पनि हो, सरकारका गतिविधिहरूको रचनात्मक आलोचना पनि गर्छ यसले। उत्तरदायित्व प्रवर्धक पनि हो, खबरदारीको माध्यमबाट सरकारलाई संसद एवं जनताप्रति जवाफदेही पनि तुल्याउने यसको भूमिका हुन्छ। सूचनाको संवाहक हो, सरकारका काम कारबाहीको निरन्तर अध्ययन मूल्याङ्कन गरेर नागरिकहरूलाई यथार्थ जानकारी गराउने काम पनि गर्दछ। छाया वा वैकल्पिक सरकार पनि हो, सरकार परिवर्तनका लागि वैकल्पिक समीकरण निर्माण गर्ने पनि हो, होइन? नेपालमा त यो धेरै देखिन्छ पनि।
त्यस्तै सुधार गर्ने माध्यम अथवा सुधारक पनि हो, हैन। सरकारी विधेयकमा संशोधनको प्रस्ताव गर्ने, सरकारका गलत काम कारबाहीको पर्दाफास गर्ने, त्यसरी गलत काम कारबाहीमा रोक लगाउन पहल गर्ने, शासकीय पारदर्शिता वृद्धि गर्ने, विभिन्न कुराहरूमा सुधार गर्ने पनि यसको भूमिका रहेको हुन्छ। लोकतान्त्रिक प्रणालीमा संसदीय गतिविधिहरू सञ्चालन गर्नका लागि प्रतिपक्षको उपस्थिति अनिवार्य हुन्छ। प्रतिपक्षको रचनात्मक आलोचना र सुझावले सरकारमाथि संसदीय निगरानी मार्फत कार्य सम्पादनमा सुधार एवं सुशासन प्रवर्धनमा प्रत्यक्ष योगदान पुग्दछ। यसरी हजुरहरूले यसलाई इन्ड गर्न सक्नुभयो। ओके, ल त्यसपछि अर्को विद्यमान व्यवस्थापन कार्यविधि र कानुन निर्माण प्रक्रिया, लेजिस्लेटिभ प्रोसिडिङ्स र ल मेकिङ प्रोसेसको बीचमा रहेको भिन्नता उल्लेख गर्नुहोस्। प्रत्यायोजित विधायन डेलिगेटेड लेजिस्लेसनको सीमा र प्रत्यायोजनका आधारहरू उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा क्वेसन सोधेको छ। ल अब यो दुई तत्त्वहरू, दुई विषयहरूको बीचमा फरक, यिनीहरू साधारणतया अथवा झ्याप्प सुन्दा उस्तै उस्तै जस्ता लाग्छन् तर अलिकति फरक छ है। ल यहाँ हेरौँ त, परिभाषाको आधारमा हेर्दाखेरि समाजमा कानुनको आवश्यकता महसुस भएदेखि कानुनको मस्यौदा तयार गर्ने, सार्वजनिक परामर्श गर्ने, संसदमा प्रस्तुत गरी पारित गर्ने र अन्त्यमा त्यसको कार्यान्वयन र प्रभावसम्म फैलिएको बृहत राजनीतिक चक्र भनेको कानुन निर्माण प्रक्रिया हो। तर व्यवस्थापन कार्यविधि भनेको संसदभित्र विधेयकलाई कानुनको रूप दिन गरिने औपचारिक, प्राविधिक र प्रक्रियागत चरणहरूको श्रृङ्खला मात्रै हो। ओके, अब त्यस्तै गरी अर्को दायरा र क्षेत्रको आधारमा पनि यिनीहरूको बीचमा भिन्नता छुट्याउन सकिन्छ, हैन। यिनीहरूको बीचमा भिन्नता छुट्याउँदा कस्तो हुन्छ त भन्दाखेरि कानुन निर्माण प्रक्रिया व्यापक र बहुआयामिक हुन्छ। यसमा संसदभित्र र बाहिरका सबै गतिविधिहरू समावेश हुन्छन्, हैन। त्यस्तै गरी अर्को के हुन्छ त भन्दाखेरि लेजिस्लेटिभ प्रोसिडिङ अथवा व्यवस्थापन कार्यविधि साँघुरो र सीमित हुन्छ, केवल संसदभित्र विधेयकमाथि के छलफल हुन्छ अथवा के कारबाही हुन्छ भन्ने विषयमा मात्रै केन्द्रित हुन्छ, हैन। त्यस्तै गरी संलग्न पक्षहरूलाई हेर्ने हो भने के हुन्छ त, कानुन निर्माणमा सरकार अथवा कार्यपालिका, संसद, नागरिक समाज, मिडिया लगायत सबै सरकारवालाहरूको संलग्नता हुन्छ, तर केवल सांसद र संसदीय समितिहरू र सचिवालयका कर्मचारीहरू मात्रै संलग्न हुन्छन् विधायकी के अरे व्यवस्थापन कार्यविधि, विधायकी कार्यविधि, व्यवस्थापन कार्यविधिमा। त्यस्तै गरी यसको प्रकृति हेर्ने हो भने के छ त भन्दाखेरि कानुन निर्माण एउटा सोसियो पोलिटिकल प्रोसेस हो भने यो जुन व्यवस्थापन कार्यविधि छ यो चाहिँ के हुन्छ त फर्मल र टेक्निकल प्रोसिड्युर हो, हैन। सुरुवात र अन्त्य कसरी हुन्छ त भन्दाखेरि कानुन निर्माणको समाजमा कानुनको आवश्यकता महसुस भयो र त्यसपछि त्यसको संशोधन चलिरहँदासम्म अथवा संशोधन भइरहँदासम्म त्यो चलिरहन्छ, त्यसको सुरुवात र अन्त्य। त्यस्तै गरी व्यवस्थापन कार्यविधिको सुरुवात विधेयक दर्ता भएपछि संसदमा र अन्त्य राष्ट्रपति वा राष्ट्र प्रमुखबाट प्रमाणीकरण भएपछि। सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि व्यवस्थापन कार्यविधि कानुन निर्माण प्रक्रियाको एउटा अङ्ग हो, हैन। त्यसपछि व्यवस्थापन कार्यविधि कानुन निर्माण प्रक्रियाभित्रको एउटा चरण मात्रै हो। निर्देशक तत्त्व सत्तासीन दलको चुनावी घोषणापत्रले निर्देशित गर्न सक्छ, राजनीतिक इच्छा शक्तिले निर्देशित गर्न सक्छ, जनदबावले निर्देशित गर्न सक्छ, हैन, कानुन निर्माणका लागि। तर व्यवस्थापन कार्यविधिको निर्देशक तत्त्व भनेको संविधान र संसदका नियमावलीहरू हुन्छन्, है। व्यवस्थापिका अथवा संसदले मूल ऐन मार्फत कानुन बनाउने आफ्नो अधिकार कार्यपालिका, सरकार अथवा अन्य कुनै निकायहरूलाई प्रदान गरेको हुन्छ अथवा प्रत्यायोजन गरेको हुन्छ। त्यसरी बन्ने कानुनलाई प्रत्यायोजित विधायन भनिन्छ। नेपालमा प्रत्यायोजित विधायनको व्यवस्थापनका लागि नेपालको संविधान विधान सम्बन्धी ऐन 2081 कार्यान्वयन हुन्छन्। साथै प्यारेन्ट ऐन, प्रत्येक प्रत्यायोजित विधायनका प्यारेन्ट ऐन पनि के हुन्छन् त व्यवस्थापन गर्ने ऐनका रूपमा रहन्छन्। ल, अब प्रत्यायोजित विधायनका सीमाहरू के हुन्छन् त भन्दाखेरि एउटा त प्रत्यायोजित विधायन मूल ऐनको सीमाभित्र रहनुपर्छ। मूल ऐनले तोकेको अथवा संविधानले तोकेको सीमाभन्दा बाहिर गयो भने त्यो अल्ट्रा भाइरस अथवा कानुन अमान्य प्रकृतिको हुन्छ। त्यस्तै गरी अनावश्यक विधायकी कार्य के अरे आवश्यक विधायकी कार्य प्रत्यायोजित गर्न हुँदैन। प्रत्यायोजन गर्दाखेरि पनि, हैन, कर लगाउने विषय हुनसक्छ, हैन, कानुनको मूल नीति के हो त्यो निर्धारण गर्ने विषय हुनसक्छ। त्यस्ता विषयहरू चाहिँ के छ त भन्दाखेरि प्रत्यायोजन गर्न मिल्दैन। त्यस्तै गरी मूल ऐनलाई प्रत्यायोजित ऐनले संशोधन गर्न पनि पाउँदैन, हैन, अदालतको क्षेत्राधिकारमा असर गर्न पनि पाउँदैन प्रत्यायोजित विधायनले। भूतलक्ष्य असर दिन हुँदैन, पहिले भएका कामहरूमा त्यसले असर पार्नु हुँदैन। संसदीय नियन्त्रण रहनुपर्छ प्रत्यायोजित विधायनमा। प्रत्यायोजित विधायन तयार गरिसकेपछि त्यो विधायन चाहिँ अहिले विधायन व्यवस्थापन समिति भन्ने छ सङ्घीय संसदमा, त्यसमा पेश गर्नुपर्छ र त्यो समितिले जाँच गर्छ विधायन चाहिँ प्रत्यायोजित विधायन चाहिँ प्रत्यायोजित विधायनको मर्म अनुसार बन्यो कि बनेन त, ऐनको मर्म अनुसार बन्यो कि बनेन त भनेर त्यो चाहिँ नियन्त्रण कायम भएको हुनुपर्छ। अब प्रत्यायोजनका आधारहरू के हुन् त भन्दाखेरि एउटा त समय, संसदको समय बचत हुन्छ भन्ने आधार हो। त्यस्तै प्राविधिक र विषयगत जटिलता समाधान गर्नका लागि सम्बन्धित तथा जानकार पक्षले कानुन बनाउनु उपयुक्त हुन्छ होइन। त्यस्तै कानुनको निर्माणमा शीघ्रता र संशोधनमा लचकता कायम गर्नका लागि पनि यो चाहिन्छ। सङ्कटकालीन अवस्थाको तत्काल सम्बोधन गर्नका लागि चाहिएला, स्थानीय आवश्यकताहरूको सम्बोधन गर्नका लागि चाहिएला अथवा समसामयिक कानुनको विकासमा योगदान गर्नका लागि चाहिएला होइन। यसरी कानुन निर्माण एक बृहत प्रक्रिया हो भने व्यवस्थापन कार्यविधि त्यसको प्राविधिक पाटो हो। व्यवस्थापन कार्यविधि के हो त? त्यसको प्राविधिक पाटो हो। प्रभावकारी शासन सञ्चालनका लागि प्रत्यायोजित विधान आवश्यक भए पनि यसको प्रयोग विधिको शासन र शक्ति पृथकीकरणको सिद्धान्त अनुकूल निश्चित आधार र सीमाभित्र रहेर मात्र गरिनु आवश्यक हुन्छ भनेर हजुरहरूले के भन्न सक्नुहुन्छ त? यसलाई कन्क्लुड गर्न सक्नुहुन्छ है। ल, तपाईँहरूलाई केही क्वेसन छ अथवा तपाईँहरूको केही कन्फ्युजन छ भने यहाँ भन्न सक्नुहुन्छ, म यहीँ छु है त। क्वेसन रिपिट हुन्छ हजुर, क्वेसन रिपिट हुन्छ, क्वेसन रिपिट नै नहुने भन्ने त हुँदैन, रिपिट हुन्छ। योगदानमा आधारित सामाजिक सुरक्षा के हो भन्नुभएको छ। तपाईँले योगदानमा आधारित सामाजिक सुरक्षा भनेको चाहिँ होइन के हो त भन्दाखेरि तपाईँले कतै रोजगार गर्नुहुन्छ, कुनै पनि सेक्टरमा होला रोजगार गर्नुहुन्छ र त्यो रोजगार गरिरहेको अवस्थाबाट तपाईँलाई भविष्यमा अथवा तपाईँको फ्युचरमा सेक्योर हुनका लागि तपाईँले योगदान गर्ने निश्चित प्रतिशत, अहिले 31% छ होइन, त्यो निश्चित प्रतिशत योगदान गर्ने र त्यसपछि तपाईँ रिटायर हुनुभयो भने अथवा तपाईँ चाहिँ अवकाश हुनुभयो भने तपाईँले त्यसबाट पेन्सन समेत प्राप्त गर्ने मान्यता हो अथवा त्यो अवधारणा हो अथवा त्यो चाहिँ के छ त भन्दाखेरि नेपालमा लागू रहेको योजना अथवा सामाजिक सुरक्षाको कार्यक्रम हो है। अब यसको फाइदा घाटा भन्दा पनि के हो त भन्दाखेरि यसमा चाहिँ अलिकति योगदान गर्नुपर्छ होइन। यो राज्यको दृष्टिकोणले त योगदानमूलक भयो भने राज्यको भार कम भयो, त्यो फाइदा भयो। अब व्यक्ति अथवा कर्मचारीको दृष्टिकोणले हेर्नुहुन्छ भने के हो त भन्दाखेरि घाटा भयो, आफूले योगदान गरेर मात्रै पाइने भयो होइन, त्यही हो। पेन्सन नआउने भन्ने त 2076 देखि नै हो है। पेन्सन नआउने 2076 देखि नै हो। यो चाहिँ अहिले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेको। फाइनेन्सियल प्रोटेक्सन अकाउन्ट एक्टबाट प्रोभाबल क्वेसन कुन कुन टपिकबाट आउन सक्छ? आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ तपाईँहरूले साधारणतया त्यसमा यो बजेट निर्माणलाई अलिकति फोकस गर्नुहोला होइन। आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित भएर बजेट कसरी निर्माण गरिन्छ भन्ने कुरालाई अलिकति फोकस गर्नु पर्यो। र त्यसपछि त्यसमा चाहिँ ठ्याक्कै यति मात्रै भन्ने त छैन, अरू कुराहरू पनि पढ्नुपर्छ होइन। रकमान्तरदेखि लिएर तपाईँहरूले चाहिँ आन्तरिक नियन्त्रणका कुराहरूदेखि लिएर त्यसमा चाहिँ लगभग लगभग सबै कुराहरू पढ्नु नै पर्छ है। त्यो अलिकति इम्पोर्टेन्ट ऐन नै भयो अब यो फोर्थ पेपरको लागि चाहिँ। Complete act top to bottom भन्नुभएको छ, top to bottom.
पिडिएफ मैले राखिदिइसकेँ दाजु। थर्ड पेपरको सोसियल अकाउन्टेबिलिटी, पब्लिक अकाउन्टेबिलिटी भन्नुभएको होला, होइन? यो सोसियल अकाउन्टेबिलिटी भनेको सामाजिक उत्तरदायित्व भनेको चाहिँ अलिकति कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीसँग बढी जोडिन्छ, सिएसआरसँग जोडिन्छ, होइन? पब्लिक अकाउन्टेबिलिटी भनेको सार्वजनिक उत्तरदायित्व भनेको चाहिँ अलिकति केसँग जोडिन्छ त भन्दाखेरि हाम्रो उत्तरदायित्व हामीले जे भनेर बुझ्छौँ नि, होइन, त्यतिलाई मात्रै बुझ्नुभयो भने हुन्छ, सजिलो है। नत्र भनेको अकाउन्टेबिलिटी भनेको अकाउन्टेबिलिटी नै हो, एउटै कुरा हो हुनलाई, होइन? सोसियल होस् अथवा पब्लिक होस्, फाइनेन्सियल होस्, जे होस्, अकाउन्टेबिलिटी भनेको उत्तर दिने कुरा नै हो। तर सोसियल भनेर अलिक कहिले काहीँ जोड्यो भने थर्ड पेपरमा चाहिँ हामीले सिएसआर, सेकेन्ड पेपरमा पनि सिएसआर भनेर अलिकति हेर्नुपर्ने हुन्छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हो सोसियल अकाउन्टेबिलिटी भनेको, र पब्लिक अकाउन्टेबिलिटी भनेको चाहिँ नागरिकहरूको हक हितका लागि भएका कामहरूको सन्दर्भमा सम्बन्धित पदाधिकारीले जवाफ दिने दायित्व है। ल, हस्, thank you.